सबै डुवर्सको एउटै पीडा, एउटै दुखेसो। हाम्रो रोहित दाजुले पनि राख्नुभयो, हाम्रो सुरज दाजुले पनि राख्नुभयो। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पहाडमा हुनुहुन्छ, यहाँ धेरै क्षेत्रीय पार्टीहरू छ। यद्यपि डुवर्समा कुनै पनि क्षेत्रीय पार्टी छैन। क्षेत्रीय पार्टी छ भनेदेखि केवल मात्र गोर्खा जनमुक्ति मोर्चा हो। र हामीले पहाडलाई हेर्दाखेरि चाहिँ के देख्छौँ भनेदेखि जति पनि पहाडको राजनैतिक दलहरू छ उहाँहरूले त्यो हात्तीको हुन्छ नि, खाने दाँत एउटा, चबाउने दाँत एउटा भने जस्तो देख्छौँ हामीले। र हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, जति पनि पहाडमा राजनैतिक पार्टीहरू छ, तपाईँहरूको सङ्घ संस्थाहरू छ, तपाईँहरूको लक्ष्य पनि एउटै, उद्देश्य पनि एउटै भयो भने चाँडोभन्दा चाँडो हामी आफ्नो गोर्खा जातिको लक्ष्यमा पुग्छौँ जस्तो मलाई लाग्छ। र अहिले यहाँ धेरै विवादहरू भयो, विवाद भएपछि मात्रै समाधान निक्लिन्छ र पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड भन्ने कुराहरू भयो। र डुवर्सको पक्षबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि यदि संवैधानिक समाधान हुन्छ भने पनि त्यसले हाम्रो जातिको चिनारी अस्तित्वलाई चाहिँ बोकेको हुनुपर्छ। त्यसले हाम्रो जुन एउटा प्रश्न चिन्ह छ चिनारीको, त्यो समाधान गरेको हुनुपर्छ। त्यो व्यवस्था समाधान यदि संवैधानिक समाधान त्यस्तो आउँछ भनेदेखि हाम्रोबाट पूर्ण समर्थन रहनेछ। र एउटा ठुलो विडम्बना कुरा के छ भनेदेखि जब जब हामी यहाँ पहाडबाट, तराई डुवर्सबाट हाम्रो अस्तित्वको कुरा गर्छौँ, चिनारीको कुरा गर्छौँ, राज्यको कुरा गर्छौँ, तब तब तराई पुरा पश्चिम बङ्गालमा, तराईमा, पश्चिम बङ्गालमा, डुवर्समा हाम्रो विरोध गर्ने विरोधीहरू एउटै मञ्चमा उभिएको हुन्छ। र हिजो अस्ति मात्र तृणमूल सरकार हुँदाखेरि तपाईँले हेर्नुभयो होला, विधानसभामा तृणमूलको पक्षबाट एउटा प्रस्ताव आयो, बङ्ग भङ्ग हुँदैन भनेर। तर त्यो प्रस्तावलाई त्यहाँ उपस्थित दुईटा पार्टी मात्रै थियो, अहिलेको वर्तमान बीजेपी सरकार बनाउने जो चाहिँ हाम्रो अहिलेको माननीय मुख्यमन्त्री हुनुहुन्छ शुभेन्दु अधिकारीज्यू, त्यस्ताका लिडर अफ अपोजिसन उहाँ हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा सम्पूर्ण बीजेपीका विधायकहरूले पनि त्यो प्रस्तावलाई एकदमै सहर्ष समर्थन गर्दै एकै पटकमा सम्पूर्ण समर्थनको साथमा, पुरा सम्पूर्ण ध्वनिको साथमा, करतालीको साथमा त्यो प्रस्ताव पारित भयो भनेदेखि हामी चाहिँ किन यहाँनिर गोर्खाल्यान्ड ल्याउनको लागि जम्मै पार्टी एउटा जग्गामा आउन सक्दैनौँ? यो हामीले तराईबाट डुवर्सबाट हेर्दाखेरि एकदमै असौदिलो हामीले देखेको छौँ र त्यसको कारण हामीलाई लाग्छ एउटै हो, तपाईँहरूको लक्ष्य र उद्देश्य अलग अलग छ। यदि लक्ष्य र उद्देश्य एउटै भयो भने पार्टीमा डिफरेन्सेस नै हुँदैन। र यहाँ कता कता हामीले देख्दाखेरि हामीलाई शङ्का लाग्छ, चिनारीको कुरा गरेर फेरि तपाईँहरू जम्मै पार्टीहरू कतै त्यही पावर गेममा फेरि त्यही चेयरको लागि त उफ्रिरहनु भएको छैन। र जुन रोहित दाजुले भन्नुहुँदै थियो, यहाँ अहिले हाम्रो साथीहरूले पनि भन्यो, आज किन जातिको निम्ति त जम्मै पार्टीका अध्यक्षहरू यहाँ उपस्थित हुन सकेन, जबकि बीजेपीलाई जिताउन सबै एउटै मञ्चमा थियो। र त्यसको कारण पनि कहीँ यही त होइन भनेको जस्तो मलाई लाग्छ। र हामी डुवर्सको पक्षबाट, तराईको पक्षबाट सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई वर्तमान र भविष्यमा आउने राजनीतिक दलका नेतृत्वहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र एउटा रिजनको निम्ति चाहिँ हामी सबैले आफ्नो सानो सानो स्वार्थलाई त्यागेर एकजुट भएर एउटै मञ्चमा हामी उभिन सकौँ, ताकि सरकारले देख्दाखेरि पनि होइन यिनीहरूको डिमान्ड एउटै रहेछ, यिनीहरूले भनेको चाहिँ हामीले सुन्नुपर्छ, नत्र भनेदेखि यहाँ असुविधा हुन्छ हामीलाई भन्ने कुरो चाहिँ उहाँहरूले पनि सङ्केत पाओस् र त्यसको निम्ति हामी सबै एकजुट हौँ भन्ने आह्वान गर्दै म जेनजी भाइलाई भन्न चाहन्छु, रामधारी सिंह दिनकरजीले लेख्नुभएको कविताको एउटै लाइन, सिम्टे बाहु खोर करोड उड्ने कि अन्दाज बदल। र जेनजी भाइहरूले चाहिँ आफ्नो उड्ने अन्दाज चाहिँ तपाईँहरूले बदलिनुहोस् भन्दै मेरो भनाइलाई यहाँ अन्त्याउँछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।